नमस्कार आदरणीय दर्शकहरू, माघ 8 गते मुलुकले संविधान पाउनुपर्छ भन्ने सबैको चाहना छ। राष्ट्रिय सहमतिका साथ संविधान आओस् भन्ने नेपाली जनताको पनि चाहना छ। तर माघ 8 गते कसरी नेपालले नयाँ संविधान पाउला त? त्यसको आधार र सम्भावना के छ त? अथवा माघ 8 गते संविधान पाएन भने, आएन भने मुलुकमा राजनीतिक र संवैधानिक सङ्कट आउन सक्ने अनुमान कतिको सही र सठिक हुन सक्छ त? आज हाम्रो बीचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ नेपालको राजनीतिको कुरा गर्दाखेरि अथवा सहमतिको कुरा गर्दाखेरि अथवा भन्यो भने संविधान निर्माण प्रक्रियामा उहाँको भूमिकाको कुरा गर्दाखेरि अत्यन्त प्रभावशाली व्यक्तित्व, नेपाली राजनीतिका कुशल व्यक्तित्व, एमालेका अध्यक्ष शीर्ष नेता केपी शर्मा ओली। ओलीजी, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
माघ 8 गते नेपालले नयाँ संविधान पाउँछ, त्यसको आधार तपाईँसँग छ आज?
एक वर्षभित्र टुङ्ग्याउन सकिन्छ भनेर एक वर्षभित्र संविधान निर्माणको कार्य टुङ्ग्याउने र संविधान जारी गर्ने भन्ने कुरा सार्वजनिक ढङ्गले जनताका बीचमा लगे। यो कुनै बाध्यकारी स्थिति थिएन, तर पनि राजनीतिक पार्टीहरूले लगे त्यसरी। र कहिलेबाट एक वर्ष गन्ने, मङ्सिर 4 गतेबाट गन्ने अथवा माघ 8 गतेबाट गन्ने, कहिलेबाट गन्ने भन्दा संविधान सभाको पहिलो बैठक प्रारम्भ भएको दिनबाट गन्ने भनेपछि माघ 8 गते गत वर्ष संविधान सभाको पहिलो बैठक भएको थियो। त्यसको एक वर्ष भनेको 71 साल माघ 8 गतेभित्र संविधान निर्माण गर्छौँ र जारी गर्छौँ भन्ने फेरि दलहरूले
शासकीय स्वरूपमा, संघीयतामा, न्याय प्रणालीमा, निर्वाचन प्रणालीमा सहमति अझै हुन सकेको छैन। तपाईँहरूले त एक वर्ष काम गरिसक्नु भयो नि, तपाईँहरू जहाँको त्यही हुनुहुन्छ।
त्यो ठिकै हो। नेकपा एमाले, नेपाली कङ्ग्रेस जस्ता लोकतान्त्रिक या लोकतान्त्रिक मूल्य मान्यतामा संविधान जारी गर्नुपर्छ भन्ने शक्तिहरू समेतको 2/3 पुग्छ। निर्वाचित संविधान सभाको, यो वैधानिक संविधान सभा हो, निर्वाचित संविधान सभा हो, जनादेश प्राप्त संविधान सभा हो। नेपालको अन्तरिम संविधान वा अन्तर्राष्ट्रिय प्रचलनले पनि 2/3 संविधान जारी गर्ने हो।
तर पनि तपाईँहरूले सक्नु भएको छैन नि त, तपाईँहरूसँग 2/3 छ, तपाईँहरूले केही गर्न सक्नु भएन केपी शर्मा ओलीज्यू।
हामी एउटा प्रस्ताव हामीले प्रस्तुत गर्यौँ। त्यस प्रस्तावको सम्बन्धमा हामीले भनेका छौँ त्यो अन्तिम कुरा होइन, त्यो कुनै आदेश होइन, त्यो हाम्रो प्रस्ताव हो। हामीले छलफलका लागि संवाद समितिमा प्रस्तुत गरेका थियौँ। त्यसपछि संविधान सभामा पनि यी विषयहरूमा छलफल गरौँ भनेका थियौँ। अब यसभित्र मनसायहरू, असहज अप्ठ्यारा मनसायहरू हुन् कि भन्ने एउटा आशंका गर्न सकिने ठाउँ के छ भने सहमति भन्ने, सहमति नगर्ने, सहमति बिना केही पनि गर्न पाइँदैन भन्ने, संविधान अनुसार चल्न पाइँदैन।
उसमा सहमतिका साथ संविधान जारी हुन्छ त हाम्रो देश नेपालमा, त्यो सम्भावना छ?
दुईटा कुरा छ। पहिलो कुरा त हामीले संविधान निर्माण गर्न संविधान सभाको प्रक्रिया हुन्छ, संविधानको व्यवस्था छ, नियमावली छ। हामी आफैले सर्वसम्मतिले सबै शक्तिहरूले संविधान सभामा बनाएको संविधान र संविधान सभा नियमावली छ।
तर नियमावली अनुसार त काम भएको छैन नि त, संविधानको मसौदा लिएर जानुपर्ने होइन र नियमावली अनुसार।
यसरी 2/3 संविधान जारी गर्न सक्छ। यो हाम्रो संवैधानिक व्यवस्था पनि हो र यो अन्तर्राष्ट्रिय प्रचलन पनि हो। 2/3 संविधान निर्माण पनि गर्छ संविधान सभाले र संसदको 2/3 संविधान संशोधन पनि गर्छ।
तर तपाईँहरूले त गर्न सक्नु भएन नि त।
सम्पूर्ण सहमतिको सम्भावना त म देख्दिनँ। 601 वा सम्पूर्ण संविधान सभामा रहेका दलहरूको सहमति हुन्छ भन्ने देख्दिनँ। मुख्य रूपमा सहमतिको वातावरण बनाएर सहमतिका साथ संविधान जारी गरौँ भन्ने हाम्रो आकांक्षा हो।
उसमा मुख्य मुख्य दलहरूको बीचमा जस्तो एमाले, नेपाली कङ्ग्रेस, एकीकृत माओवादी पार्टी र मधेसवादी दलहरूको बीचमा चाहिँ सहमति हुन्छ संविधान जारी गर्दाखेरि, त्यो सम्भावना देख्नु भएको छ तपाईँले?
हामी त्यस प्रयासमा छौँ।
तर प्रयासमा तपाईँले अहिलेसम्म उपलब्धि प्राप्त गर्न सक्नु भएको छैन, परिणाम जनताले पाउन सकेको छैन।
अब
केपी शर्मा ओलीज्यू, तपाईँ शीर्ष व्यक्तित्व हो नेपाली राजनीतिको।
तपाईँलाई बताउँ, हामी कता जाने? लोकतन्त्रतिर जाने, अगाडितिर बढ्ने, हामी पछाडितिर 22 24तिर कबिला तन्त्रतिर, मुखिया तन्त्रतिर फर्किने, यो प्रश्न महत्त्वपूर्ण छ।
उसमा जातीय राज्यको पक्षमा एमाले छैन आजको दिनमा।
जातीय राज्य 21औं शताब्दीमा 125 जात जाति भएको नेपाल, जहाँ 125 जात जाति छरिएर बसोबास गरेको छ, त्यहाँ जातीय भन्नु समानताका दिशामा सबैलाई समान अधिकार, अवसर, उत्तिकै स्वतन्त्रता, उत्तिकै सुरक्षा र उत्तिकै सम्मानको स्थितितर्फ जान नखोज्ने कुराको अर्को एउटा चाहिँ रूप हो।
तर प्रचण्डजीले भन्नुभएको छ नि त, मैले काङ्ग्रेस र एमालेलाई खेलाउँदैछु, जातीय राज्यमा अगाडि बढाउँदैछु भनेर उहाँले त भनिसक्नुभयो जनजाति नेताहरूसँग।
हिजो बेलुका उहाँले आफूले त्यस्तो अभिव्यक्ति कतै नदिएको र सञ्चार माध्यमहरूले त्यसमा खेल्न खोजेको भन्ने कुरा गरिसक्नु भएको छ।
तपाईँलाई भन्नुभयो, तर उहाँले रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा भन्नुभएको छ केपी शर्मा ओलीज्यू आजको दिनमा परिवर्तनकारी शक्तिहरू भनेको केपी शर्मा ओली र सुशील कोइराला होइन, उहाँहरू प्रतिगामीतिर चाहिँ अगाडि बढाउन खोज्दै हुनुहुन्छ मुलुकलाई भनेर उहाँले भन्नुभएको छ। तपाईँ यो कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ?
मान्छेका आवेश उत्तेजना हुन सक्दछन् कसैका, तर म कुनै आवेश उत्तेजनामा जान चाहन्न र आवेश उत्तेजनाका तर्क पनि गर्न चाहन्न। मैले देशको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र देशको सम्मान, स्वाभिमान, ती चिजहरूलाई हेर्छु। र अर्को कुरा, हाम्रो समस्या भनेको सबभन्दा ठुलो समस्या देश पछाडि परेको छ, जनता गरिब छ। पछाडि परेको देशलाई विकास गरेर अगाडि आधुनिकतातर्फ बढाउनु छ, जनतामा रहेको गरिबी हटाएर समृद्ध नेपाल बनाउनु छ, सम्पन्न जनता बनाउनु छ। हाम्रो उद्देश्य त्यो हो।
जस्तो एकीकृत माओवादी पार्टीले र मधेसवादी पार्टीले के भनेको छ भने सहमतिको बाधक केपी शर्मा ओली हो, आजको दिनमा संविधान जारी भएन भनेर भनेको छ। तपाईँ यसलाई कसरी एनालिसिस गर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ र कसरी प्रतिक्रिया दिनुहुन्छ? आज संविधान निर्माण प्रक्रियामा बाधक केपी शर्मा ओली हो त?
म कुनै निरर्थक बहस बनामनमा सहभागी हुन उचित ठान्दिनँ। केपी शर्मा ओली बाधक हुन्थ्यो भने अघिल्लो संविधान सभामा केपी ओली नै थिएन, गरे भए हुन्थ्यो। अच्छा खासा सङ्ख्या पनि थियो, हामीले समर्थन गर्छौँ भनेकै थियौँ। संविधान जारी गर्न अनेक शर्तहरू उचित अनुचित हामीले मानेकै हौँ, तर पनि 2/3 हामीलाई नभइकन संविधान जारी हुन सकेन। त्यसकारण 2/3 चाहियो भनेर बडो गर्जनका साथ हामी संसदबाट बनेका सरकार हौँ, संसद छैन अब कसले हटाउने भन्ने तर्कका साथ आफूलाई शासनमा चिरस्थायी बनाउने, आफू जनतालाई भ्रम दिएर 2/3 ल्याउने र एकदलीय एकाधिकारवादी तानाशाही जनसत्ताका नाउँमा, जनतन्त्रका नाममा चलाउने उद्देश्यहरू हाबी भए, जसले गर्दा गत संविधान सभा अरूको कारणले होइन त्यसरी असफल भयो। अब अहिले अघि तपाईँले एउटा प्रश्न गर्नुभयो कि अहिलेसम्ममा त जनताका बीचमा गइसक्नु पर्थ्यो। हो, हाम्रो कार्यतालिका अनुसार गत भदौ 15 गते भित्र सहमति कायम गरिसक्नु पर्थ्यो संवाद समिति, र भदौ 21 भित्र सहमति कायम हुन नसकेका विषयहरूमा प्रश्नावली बनाएर संविधान सभामा पेश गर्नु पर्थ्यो पूर्ण सभामा।
तर गर्न सक्नु भएन नि त, अब के गर्ने त?
त्यसपछि भदौ मसान्तसम्ममा जनताका बीचमा मस्यौदा जानु पर्थ्यो, तर बाबुराम भट्टराईजीले संवाद समितिमै अड्काउनु र उहाँले अरू पार्टीहरूको धारणा होइन, माओवादीको धारणा, निर्णय र निर्देशन अनुसार काम गर्नुभयो। समितिको सभापतिको निष्पक्षता र दायित्व उहाँले वहन गर्न सक्नु भएन।
तर उहाँले मलाई के भन्नुभएको छ भने अन्तर्वार्ता दिँदाखेरि मैले स्वतन्त्र र निर्भीक भएर काम गरेको।
भन्नु बेग्लै कुरा हो, तर सहमति बनाउने, सहमति नबनाए असहमतिका बुँदाहरू प्रश्नावलीका रूपमा पठाउने भन्ने संविधान सभाको निर्देश छ।
सभाको निर्देश छ, नियमावलीले त्यही कुरा गर्ने हो, हामीले बनाएको सहमतिका साथ बनाएको कार्यतालिकाले त्यही भन्छ। तर उहाँले न कार्यतालिका मान्नुभयो, न नियमावली मान्नुभयो, न संविधान सभाको
नयाँ प्रस्ताव मात्र संविधान सभामा लान सकिन्छ भनेर भनेको छ नियमावलीले त।
प्रस्ताव भनेको त्यही हो नि त। कसरी प्रस्ताव लाने भने त संविधान सभाले निर्देश गरेको छ, नयाँ प्रस्ताव नै हो र त्यसलाई स्वाभाविक रूपमा संविधान सभामा पठाउने, छलफल गर्ने गर्न सकिन्छ, नसकिने भन्ने कुरा भएन, त्यहाँबाट प्रश्नावलीको रूपमा जान्छ।
काङ्ग्रेस एमालेको त नयाँ प्रस्ताव होइन,
तर उहाँले प्रश्नावली भदौ 15 भित्र हुनुपर्ने काम भएन, भदौ 21 भित्र हुनुपर्ने काम भएन, जसले गर्दा भदौ मसान्तमा हुनुपर्ने काम रोकियो र मङ्सिर असोज कार्तिक मङ्सिर 19 गते बल्ल उहाँले अनुपयुक्त पत्रका साथ पठाउनुभयो संविधान सभामा।
तर तपाईँहरूले सहमति दिनुभएको हो नि त उहाँलाई त। स्वविवेक अधिकार प्रयोग गर्न त पार्टीहरूले दिएको हो नि त।
नजान भन्दा जाँदै नजान भन्दा त जान राम्रो भयो नि। संविधान सभामा जाँदै नजान भन्दा उहाँहरूको संविधान जारी गर्न नभ्याउने गरी माघ 8 मा संविधान जारी गर्न नभ्याउने गरी विलम्ब गर्ने, सहमतिको कुरा गर्ने, सहमति हुन सक्छ अब हुनै लाग्यो, अब 2 दिनमा हुने भन्ने, तर 2 दिन कुरै नगर्ने, त्यसपछि गजबले बसेर घुँडा धसेर कुरा गरौँ सहमति भइहाल्छ भनेर फेरि 2 दिन खाने, यसो गरी गरिकन संविधान निर्माण गर्ने, माघ 8 भित्र संविधान निर्माण गर्ने म्याद गुजार्ने उहाँहरूको कुरा हो। लगभग म्याद अब गुज्रियो भन्ठानेर उहाँहरूले पेश गर्नुभएको छ, तर फेरि पनि हामी माघ 8 गते भित्रै संविधान जारी गर्ने।
माघ 8 गते संविधान आउने आधार के छ? अब समाप्त भएन, असम्भव भएन।
ढाँट्ने नढाँट्ने भन्ने मैले जिन्दगीमा झुट बोल्ने ढाँट्ने पनि गरेको छैन।
होइन, तपाईँ एकदम सत्य बोल्ने नेता हो, तर स्पष्ट रूपमा बताइदिनुहोस् कसरी माघ 8 गते मुलुकले संविधान पाउँछ?
र अब
अब
माघ 8 गते मात्रै होइन, हामीले गत वर्ष गत संविधान सभामा जेठ 14 गते संविधान जारी गर्नु थियो, जेठ 2 गते हामी सहमति गर्दै थियौँ। त्यति मात्रै होइन, संविधान जारी गर्न 14 गते राति संविधान सभा भङ्ग हुँदै थियो, त्यसभन्दा ठिक अगाडिसम्म पनि संविधान जारी गर्न हामी कोसिस गरिरहेका थियौँ। संविधान जारी हुन सक्छ,
कुन प्रक्रियाबाट संविधान जारी हुन्छ उसो भए?
जनतालाई चाहिएको कार्यतालिका होइन। मैले अस्ति नै भनेको छु, कार्यतालिका त भङ्ग भयो, त्यसअनुसार चल्ने भएन, तर जनताले खोजेको कार्यतालिका होइन, जनताले खोजेको संविधान हो। जनताले खोजेको आफूले आधा शताब्दीभन्दा बढी 65, 70, 75, 80 वर्ष लडेर ल्याएका अधिकारहरू सुरक्षित हुन्, संस्थागत हुन् भन्ने हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत होस् भन्ने हो। यसमा प्रक्रिया जन्य कुराहरूले संविधान निर्माण गर्न रोकिनु हुँदैन र
तर पनि प्रक्रिया पनि त बाधक हुन सक्छ नि त संविधान निर्माण प्रक्रियामा त।
हुन सक्छ, तर प्रक्रियालाई छुट्याउने विधिहरू पनि छन्, उपायहरू छन्।
के के छ प्रक्रियालाई छुट्याउने विधिहरू, प्रक्रियाहरू के छ? तपाईँहरू प्रक्रिया गरेर संविधान जारी गर्न चाहनुहुन्छ भने माघ 8 गते
यो त सहज छ कि संविधान मान्दै मानेन कसैले, कुनै कुनै कसैले मानेन भने संविधान जारी गर्ने कि नगर्ने, नमान्दा जारी गर्ने कि नगर्ने। त्यसो भएर संविधान त जारी गर्नै पर्ने हुन्छ। संविधान त संविधान सम्मत ढङ्गले, अन्तर्राष्ट्रिय प्रचलनका ढङ्गले र अघिल्लो संविधान सभा असफल भइसक्यो, फेरि असफलता होइन, सङ्क्रमणकाल अनवरत जारी रहनु हुँदैन।
उसो भए एकीकृत माओवादी पार्टी र मधेसवादी दललाई सहमति नलिकन तपाईँहरू संविधान जारी गर्न सक्नुहुन्छ माघ 8 गते?
हाम्रो प्रयास उहाँहरूलाई सहमतिमा लिएर जारी गर्नेछ।
तर उहाँहरूको एजेन्डालाई तपाईँहरू आजको दिनमा सम्बोधन गर्न सक्नुहुन्छ?
उहाँहरूको एजेन्डा नै छैन, सेन्टिमेन्ट छ, भावनात्मक कुरा छ,
तर राज्यको पूर्व संरचनामा त उहाँहरूको एजेन्डा तपाईँलाई थाहा छ, स्पष्ट रूपमा छ।
एजेन्डा नै छैन।
प्रदेशको सङ्ख्याको बारेमा, नामाङ्कनको बारेमा, सीमाङ्कन,
नेपालको अहित हुने गरी कुनै सेन्टिमेन्टलाई हामी स्वीकार्न सक्दैनौँ। नेपालको अहित हुने गरी सिँगै पहाड र सिँगै तराई अलग गर्नुपर्ने भन्ने कुरा नेपाल विरोधी कुरा।
किन आज स्पष्ट रूपमा नेपाली जनतालाई बताइदिनुहोस्, जस्तो झापा, मोरङ र सुनसरीलाई मधेसको प्रदेशमा समावेश गर्न सकिन्छ?
त्यो के भनेको? किन त्यसो गर्नु पर्यो?
मधेसमा
कहाँ कहाँ जनताको माग छ त्यो? झापा मोरङ सुनसरीका जनताको माग छ?
मधेसीहरूको माग छ,
कहाँ कहाँ मधेसीको?
झापाको मधेसीको माग छ।
कसले भनेको त्यो? म त्यहाँको प्रतिनिधि,
उपेन्द्र यादवले भन्नुभएको छ मसँग।
झापाका उपेन्द्र यादव सुनसरीको प्रतिनिधि हो, उहाँ मलाई थाहा छैन। झापा मोरङ सुनसरी तथाकथित मधेसभित्र राख्न पर्छ भन्दा उहाँको स्थिति के हुन्छ भोलि म भन्न सक्दिनँ। किनभने सहज कुरा छ, बिर्तामोड जस्तो, दमक जस्तो, इटहरी जस्तो, धरान जस्तो, विराटनगर जस्तो, उर्लाबारी जस्तो ठाउँका मान्छेहरू जनकपुर राजधानी बनाएर आउँछ भन्ने कुरा त्यो गलत कुरा हो। त्यो
Abroad studies? I used to think it's such a headache, thinking about what, where, and how. I didn't even know where to start from. Then Motive came along. They advised me options about my career, which college to go to, and even scholarship options and all my visa processing. So here I am, all set to go.
Motive, Language and Abroad Studies.
Pursue your British degrees at Herald College. Join today at MBA, PGD, BBA programs. Approved by Ministry of Education, equivalent from TU. Features: credit transfer facilities, strong academic faculties, student-friendly environment, state-of-the-art teaching facilities, job placement assistance abroad. The College of Experts. Call us at Herald College, where aims become achievement.
तर मोरङलाई राजधानी बनाउन पनि सकिन्छ नि, तपाईँलाई थाहा छ नि। सुनसरी, झापा र मोरङलाई समेटेर प्रदेश बनाउन सकिँदैन, सप्तरीलाई समेटेर।
सकिँदैन, धेरै सानो हुन्छ र पहाडतिरको सम्बन्धमा दुश्मनी हुन्छ। त्यो पहाडसँग कुनै दुश्मनी गर्नु हुँदैन, तराईसँग कुनै दुश्मनी गर्नु हुँदैन। हाम्रो देश हिमाल पहाड तराईको देश हो र यो कुनै पनि हालतमा तराई र पहाड अलग नगरी नहुने भन्ने जुन कुरा छ नि, त्यसको पछाडि के तर्क हो त्यो? किन पहाड तराईमा पहाड हालिदिने? मेची, कोशी, सगरमाथाका जुन पहाडी जिल्ला तराईका जिल्लाहरू छन् नि, तिनीहरूलाई मास्तिर पहाडमा हाल्ने होइन, पहाडका जिल्लाहरूलाई तराईसँग मिसाइदिने। अनि के बिग्रियो?
तर तपाईँले स्वायत्त प्रदेश मधेसको पक्षमा आफूलाई उभ्याउनु भएको हो नि त विगतमा त, सम्झौता गर्नुभएको होइन र तपाईँहरूले मधेसवादी दलसँग?
सम्झौता त्यति बेला त्यो ती
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभएको हो नि, तपाईँ पनि
सम्झौताहरू तपाईँलाई बताउँ, ती सम्झौताहरू संविधान जारी हुन् भन्ने सन्दर्भमा कतिपय उचित अनुचित सम्झौताहरू पनि हामीले गऱ्यौँ, तर संविधान जारी भएन, संविधान सभा समाप्त भयो। अब हिजोका कुराहरूलाई हामीले रेफरेन्सको रूपमा लिन सक्छौँ, सन्दर्भ सामग्रीको रूपमा लिन सक्छौँ, अनुभवका रूपमा लिन सक्छौँ। त्यसो गरेर संविधान जारी भएन, त्यसले अझ जटिलता थप्यो।
उसो हिजोको कुरा आज निर्णयको लागि उपयुक्त हुँदैन।
सन्दर्भ सामग्रीको रूपमा हुन्छ, त्यसबाट अनुभव लिन सकिन्छ, तर हिजोको संविधान सभाले गरेका काम कारबाहीको सीमाभित्र अहिलेको सार्वभौम संविधान सभा रहनुपर्छ अथवा यसले उसका कतिपय अनुपयुक्त कुराहरू स्वीकार्नुपर्छ भन्ने छैन, यो आफै छ।
तर तपाईँहरूले सम्झौता त गर्नुभयो नि त्यतिखेर, संविधानको अन्तर्वस्तुमा पहिलो संविधान सभाले गरेको निर्णयलाई कार्यान्वयन गर्ने भनेर तपाईँले भन्नुभएको होइन।
होइन, उपयुक्त कार्यान्वयन, उपयुक्त विषयहरूलाई कार्यान्वयन गर्ने हो।
तपाईँले गल्ती गरिसक्नु भएको छ नि त जनताको सामु।
छैन छैन छैन, उपयुक्त विषयलाई मैले, तपाईँले फेरि पनि मैले संविधान सभामा गरेको पहिलो सम्बोधन नै हेर्नुहोला अथवा छापामा आएको छ त्यो हेर्नुहोला। मैले त्यस बेला पनि भनेको छु, कुनै अघिल्लो असफल संविधान सभाबाट निर्देशित हुन, त्यसका कुराहरूलाई मुख्य आधार मानेर त्यसमा सीमित हुन अहिलेको सार्वभौम सत्ता सम्पन्न संसद हुन सक्दैन। र दुईटा हिसाबले त्यो संविधान सभा होइन, यो बेग्लै संविधान सभा हो। यो भाग दुई होइन, अर्को संविधान सभा हो। यो निरन्तरता होइन, असफल भएपछि अर्को बनाइएको, कष्टपूर्ण अवस्थामा बनाइएको संविधान।
तर दलहरूको सहमतिमा बनेको संविधान सभा हो नि यो पनि, होइन र? चुनावमा जानको लागि दलहरूको बिचमा सहमति भएको थियो नि केपी शर्मा ओलीज्यू।
अवश्य दलहरूका बीचमा भएको संविधान सभाको गठन गर्ने सम्बन्धी कुरा हो सहमति, त्यसअनुसार भइसक्यो।
अनि
अब संविधान सभाले स्वतन्त्र ढङ्गले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर निर्णय गर्न सक्छ, स्वतन्त्र छ। हिजो यस्तो भएको थियो, त्यसभन्दा पर जान पाइँदैन भन्ने कुरा छैन।
उसमा संहितामा कसरी कुरा मिल्छ त?
अझ
यसको लागि तपाईँले छ नि आजको दिनमा गाँठो कसरी फुकाउने?
देशका लागि
केपी शर्मा ओलीजी,
गाँठो परेकै छैन, यो त बलजफ्ती
गाँठो परिरहेछ, दलहरूको बीचमा अझै पनि विवाद छ।
पार्न खोजिएको छ, गाँठो परेको छैन। नेपाल अत्यन्त सानो देश छ। सानो देश बिहारको जनसङ्ख्याभन्दा, बिहारको भूभागभन्दा तपाईँ हेर्न सक्नुहुन्छ नेपाल, उत्तर प्रदेशभन्दा हेर्न सक्नुहुन्छ नेपाल। अनि हाम्रो पूर्वपट्टि पश्चिम बङ्गाल छ, दार्जिलिङदेखि लिएर खरसाङ मिरिकदेखि लिएर कलकत्ता, उत्तराखण्ड, हिमालदेखि लिएर हरिद्वार, ऋषिकेश, हरिद्वार सबै तराई पनि काफी छ। अनि अन्त चाहिँ समथर र पहाड छुट्याउन नपर्ने। अमेरिकामा समथर र पहाड छुट्याएको छ अथवा भारतमा समथर र पहाडका आधारमा बनाएको छ? यो त यस्तो कलुषित भावना छर्न खोजिएको छ यहाँ।
तर तपाईँहरूले किन सम्झौता गर्नुभयो त मधेसवादी दलहरूसँग त्यतिखेर संहितामा जाने भनेर किन सम्झौता गर्नुभयो त?
होइन, सङ्घीयतामा जाने ठिक छ सङ्घीयता, तर नेपाल जस्तो सानो देशमा धेरै प्रदेश बनाएर, प्रदेश भनेको थाहा पाउनु पर्यो, प्रादेशिक सरकार भनेको थाहा पाउनु पर्यो, के हो प्रादेशिक सरकार भनेको?
तर पनि तपाईँ प्रदेशको सङ्ख्याको कुरा गर्दाखेरि 4वटा र 5वटा प्रदेशको पक्षमा हुनुहुन्छ आजको दिनमा। उत्तर दक्षिणको कुरा गरिरहनु तपाईँले आजको दिन
थोरै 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 प्रदेश राम्रो, मिलाएर गरिनु राम्रो।
कतिवटा प्रदेश हुनुपर्छ ठ्याक्कै बुदागत रूपमा भनिदिनुहोस् उस भए आजको दिनमा।
हामीले अहिले 7वटा भनेका छौँ, अधिकतम अधिकतम हो।
तर तपाईँले 4वटा प्रदेशको कुरा गर्नुभएको थियो केपी शर्मा ओलीजी रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा।
मैले के भने धेरै प्रदेश उपयुक्त हुँदैन।
किन हुँदैन? हाम्रो देशले थेक्न सक्दैन धेरै प्रदेश।
मैले थेक्न सक्छ गाउँै पछि प्रदेश
देशमा विकास हुनु पर्दैन, आर्थिक रूपमा सम्पन्न हुनु पर्दैन नेपाल।
विकास हुनका निम्ति नेपालमा विकास हुन गाउँै पछिले सरकार, गाउँै पछिले प्रहरी, गाउँै पछिले कर्मचारी, गाउँै पछिले कसरी पाल्छ, कसरी बनाउँछ र विकास भनेको हाम्रा विकासका सम्भावनाहरू 50 वर्ष पछाडि पर्छन्। संरचनामा सारा सम्पत्ति र साधारण खर्चमा सारा सम्पत्ति जान्छ।
उसो संहिताले विकास गर्दैन, विनाश गर्छ भन्न खोज्नु भएको तपाईँले।
सङ्घीयताले विनाश पनि भन्दिनँ म, अनुपयुक्त सङ्घीयताले अनुपयुक्त परिणाम दिन्छ र थोरै सङ्घ मात्रै नेपालमा सम्भव छ। हामीले अहिले अधिकतम 7 भनेका छौँ। त्यो म तपाईँलाई बताउँ, सबैलाई थाहा पनि छ, यो एउटा मेरो निम्ति सम्झौताको बिन्दु हो।
तपाईँ त 7 प्रदेशमा हुनुहुन्थेन, किन 7 प्रदेशमा जानुभयो तपाईँ?
अधिकतम 7 अवश्य थिएन। सम्झौता भनेको त्यही हो। मैले भनेको कुरा नै त संविधान हुँदैन। त्यसकारण अरूसँग मिलाउँदा ज्यादै नोक्सान नहुने तहसम्म, ज्यादै नोक्सान नहुने तहसम्म जानुपर्छ। 7वटा प्रदेश पनि नेपालको सन्दर्भमा धेरै हो।
उसो 8वटा प्रदेशमा एमाले जान सक्दैन आजको दिनमा। अब
यो त के भने प्रदेश किन 8वटा भन्ने कुरा नै विचित्रको छ क्या।
सहमतिको लागि 8वटा एकीकृत माओवादी पार्टीसँग सम्झौता गर्नको लागि।
किन सहमतिका लागि चाहिँ 8वटा, why not 5? 5वटा किन नहुने, 8वटा किन चाहियो?
जेठ 2 गतेको सहमति तपाईँले राम्रोसँग पढ्नु भएको छ। जेठ 2 गते एउटा सहमति होइन, जेठ 2 गतेको 11 प्रदेशमा जान तपाईँहरू सहमत हुनुभएको नि त्यतिखेर।
उहाँहरूले उल्लङ्घन गरिसक्नुभयो, उहाँहरूले उल्लङ्घन गरिसक्नुभयो। संविधान जारी गर्ने शर्तमा त्यति बेला भएको त्यो संविधान जारी पनि भएन, संविधान सभा पनि असफल भयो, त्यो सन्धि पनि त्यस उद्देश्य अन्तर्गत भएको कुरा पनि खारिज भयो।
उसो यो संविधान सभा पनि असफल हुने हो कि?
हुँदैन।
माघ 8 गते संविधान आउँदैन अब।
माघ 8 गते आएन भने 9 गते आउला, 10 गते आउला, तर तपाईँलाई बताउँ संविधान सभा हामी असफल हुन दिँदैनौँ। पहिलो कुरा माघ 8 गते नै हामी संविधान जारी गर्छौँ,
तर त्यसको आधार त समाप्त भइसक्यो नि केपी शर्मा ओलीजी।
भइसकेका छैन। अर्को, यदि कथम कदाचित अरू शक्तिहरूले हामीलाई माघ 8 गते संविधान बन्नबाट रोक्न सके भने, बनाउनबाट रोक्न सके भने पनि अविलम्ब संविधान हामी बनाउँछौँ।
एकीकृत माओवादी पार्टी र मधेसवादीले तपाईँहरूको जुन योजना छ नि, कार्यक्रम छ नि, नीति छ नि, माघ 8 गते संविधान ल्याउने, त्यसमा त उनीहरूले तपाईँलाई रोक्न सके भने माघ 8 गते संविधान आउँदैन।
रोक्न सके भने त आउँदैन। कुरा कसरी भयो र 4 वर्षको अवधिमा 3 वर्ष त बाँकी छ, तर हामी के भनिरहेका छौँ भने माघ 8 गतेभित्रै संविधान जारी गर्छौँ, सहमतिका साथ जारी गर्छौँ।
तर लिडरसिपमाथि त शङ्का उपशङ्का त हुने भयो नि। अब त
लिडरसिपमाथि शङ्का उपशङ्का त किन बढ्छ?
अविश्वास पनि त बढ्यो।
कसले के भूमिका खेलिराखेको छ त देख्छ नि मान्छेले।
तपाईँले बोल्नु भएको हो नि त जनताको सामु त माघ 8 गते संविधान दिन्छु भनेर भन्नुभएको होइन केपी शर्मा ओलीजी?
अवश्य हो, मेरो उद्देश्य छ अहिले पनि माघ 8 गतेभित्र संविधान जारी गर्नुपर्छ भन्ने छ र मैले त्यसमा कुनै हेरफेर गरेको छैन।
अनि तर काङ्ग्रेस र एमालेको जुन किसिमको विश्वास जनतामा थियो नि, त्यो त टुट्ने भयो नि। तपाईँहरूमाथि पनि त अविश्वासको सङ्कट त पैदा हुने भयो नि त।
किन टुट्छ? किन टुट्छ? हाम्रो उद्देश्य, हाम्रो इच्छा र हाम्रो प्रयास
तपाईँले बोल्नु भएको हो नि त, संविधान सभाबाट बोल्नु भएको हो, तपाईँले धेरै ठाउँमा बोल्नु,
अहिले पनि भनिराखेको छु त म माघ 8 गते नै संविधान जारी गर्छौँ भने
तर जारी गर्न सक्ने अवस्था छैन।
छ,
माघ 8 गते मुलुकले संविधान पाउँछ, कस्तो किसिमको संविधान पाउँछ?
पाउँछ, लोकतान्त्रिक संविधान पाउँछ, शान्तितर्फको यात्रा गर्ने संविधान पाउँछ, असमानता विभेद अन्त्य गर्ने संविधान पाउँछ, राष्ट्रिय एकताका निम्ति अनुकूल संविधान पाउँछ र मुख्य कुरा समृद्ध नेपालको सपना साकार पार्ने गरेको संविधान।
उसो भए एउटा खाका चाहिँ तपाईँहरू जनताको सामु लिएर जानुहुन्छ माघ 8 गते भित्र।
खाका मात्रै होइन, हामी संविधानै लाने प्रयासमा छौँ अहिलेसम्म र हामी त्यही गर्छौँ।
यो माओवादी र मधेसवादी दलको सहमति बिना पनि तपाईँहरू संविधान बनाउन सक्नुहुन्छ, जारी गर्न सक्नुहुन्छ।
संविधान जारी गर्न किन कोही असहमत हुने
तर माओवादी त असहमत भइसकेको छ।
भइसकेको छ, त्यो म आश्चर्य परिराखेको छु र त्यसलाई हामी
प्रचण्डजीले भनिसक्नु भएको छ माघ 8 गते संविधान आउँदैन भनेर रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा।
त्यसमा हामी चाहिँ प्रयास गरिरहेका छौँ। उहाँहरूलाई पनि सम्झाउने हाम्रो प्रयास छ,
उहाँहरूलाई कन्भिन्स गर्न तपाईँले सक्नु भएको छैन आजको दिनमा।
प्रयास हाम्रो जारी छ।
कहिलेसम्म यो प्रयास जारी रहन्छ? यसको सीमा होला नि त।
त्यो त अन्तिमसम्म पनि हामीले जारी गर्नुपर्छ प्रयासलाई। आफ्नो मात्रै कुरा होइन, अरूका कुराहरूलाई कुतर्क नै छन् भने पनि तिनलाई सम्मान साथ तर्कद्वारा, तथ्यद्वारा सम्झाएर तिनलाई फेरि व्यवस्थित गर्नु।
कति समय पर्खनुहुन्छ अब एकीकृत माओवादी पार्टी र मधेसवादी दललाई?
माघ 8 गते संविधान जारी गर्छौँ, त्यसका निम्ति जहिलेसम्म पर्खिनुपर्छ।
सत्तातिर तपाईँको ध्यान केन्द्रित हुन थाल्यो,
उपयुक्त कुरा होइन यो। संविधान बन्न नदिने अथवा संविधान बन्नबाट मुलुकको ध्यान अर्कोतिर मोड्ने खालको कुरा हो।
तपाईँ प्रधानमन्त्री हुन खोज्दै हुनुहुन्छ अरे।
खोज्दै छ छैन अहिले त्यो विषय नै होइन। अहिले संविधान
तपाईँले राष्ट्रिय सहमतिको कुरा गर्नुभयो नि त, सरकारको कुरा गर्नुभयो नि त, बेमौसमको बाजा बजाउनु भयो नि त।
कसले भन्यो बेमौसमको बाजा, त्यो उपयुक्त शब्दावली पनि भएन। यदि सबै पक्ष मिलेर राष्ट्रिय सरकार बनाउने हो र राष्ट्रिय सरकारले संविधान जारी गर्ने हो भने संविधान जारी गर्न पनि सहजता हुन्छ, अर्को संविधानको प्रभावकारी कार्यान्वयनका लागि पनि सहजता हुन्छ।
तर त्यो सम्भव छैन नि त राष्ट्रिय सहमतिको सरकार।
त्यसकारण गर्ने हो भने किन सम्भव छैन?
एकीकृत माओवादी पार्टीले अस्वीकार गरिसक्यो, मधेसवादी दलले अस्वीकार गरिसक्यो।
पहिले उहाँहरूले अलिकति नरमै कुरा गर्नुभएको थियो, अनुकूलै सकारात्मक कुरा गर्नुभएको थियो, पछि फेरि किन हो भने उहाँहरूले अलिकति नकारात्मक कुरा गर्नुभयो। तर त्यसैबाट हच्किनु पर्ने आवश्यकता छैन।
मधेसवादी दलसँग तपाईँको धेरै कुरा भएको छ नि त, वार्ता भएको छ नि शीर्ष नेताहरूसँग, विजय कुमार गच्छेदारसँग, महन्त ठाकुरसँग, राजेन्द्र महतोसँग।
भएको छ र सकारात्मक कुराहरू पनि भइराख्यो।
उसो मधेसवादी दलहरू सरकारमा आउँछन् केपी शर्मा ओलीजी?
त्यो त म यसै भन्दिनँ, उहाँहरूले निर्णय गर्नुभएको छैन।
सम्भावना के छ?
सम्भावना सबै छ। माओवादी मधेस केन्द्रित दलहरू सरकारमा आउने सम्भावनालाई म नकार्दिनँ।
तपाईँको नेतृत्वमा चाहिँ आउँछन् उनीहरू। तपाईँ प्रधानमन्त्री बन्दाखेरि चाहिँ मधेसवादी दल, एकीकृत माओवादी पार्टी सरकारमा आउँछन्।
म त्यो पनि भन्दिनँ। किन त्यो भन्दिनँ भने अहिले हामी संविधान निर्माणको कुरामा छौँ र यति बेला सरकार पुनर्गठन होइन, सरकार विस्तार हो मैले भनेको छु। र अहिले सरकार पुनर्गठन भन्ने कुराले संविधान निर्माणका निम्ति अलिक प्रतिकूल परिस्थिति निर्माण गर्न सक्छ अथवा आशंका अन्यल जस्ता कुराहरू हुन सक्छ, अरू प्रकारका खेलहरू हुन सक्छन्। त्यस्तो गर्नु हुँदैन। यति बेला संविधान जारी गर्नुपर्छ।
उसो भए प्रधानमन्त्री सुशील कोइरालाको विकल्प छैन आजको दिनमा? एमाले खोजेको छैन?
म त्यस्तो खोजेको छैन, अहिले खोजेको छैन।
तपाईँ प्रधानमन्त्री हुनको लागि तयार भएर बस्नु भएको होइन माघ 8 गतेपछि?
माघ 8 गते पछि संविधान जारी भएपछिको कुरा त्यति बेला गरौँ न। अहिले हाम्रो सम्पूर्ण ध्यान संविधान जारी गर्ने कुरामा छ।
उसो भए तपाईँ माघ 8 गतेपछिको प्रधानमन्त्री हो, एकदम नेपाली जनतालाई स्पष्ट बताइदिनुहोस्।
नेपालका राजनीतिक पार्टीहरू, नेपाली जनताको इच्छा र नेपालको संसदले जे निर्णय गर्छ त्यही हुन्छ।
तर एमाले पार्टीभित्रको विवाद चाहिँ साँच्चीकै अब मिलेको, माधव कुमार नेपाल र केपी शर्मा ओलीको मन मिलेको हो?
निश्चितै रूपमा मिलेको हो। हाम्रो बीचमा सैद्धान्तिक, वैचारिक त्यस्तो केही मतभेद होइन। हामी लामो समयदेखि 40 वर्षभन्दा बढीको अवधिदेखि सँगै काम गरिरहेका छौँ। बीचमा विभिन्न कारणहरूले म पनि बिरामी पर बाहिरतिर भएँ, ती समेत सबै कारणहरूले गर्दा हाम्रो बीचमा अलिकति समझदारी नबनेर, सहमति नभएर दुईटा प्यानलबाट चुनाव लड्ने स्थिति बन्यो। तर त्यो हाम्रो पार्टीको लोकतान्त्रिक अभ्यास अन्तर्गतको कुरा हो र त्यो कुनै पार्टीका निम्ति अनौठो, अहितकारी अथवा अपशकुन केही होइन। त्यो हाम्रो स्वाभाविक प्रक्रिया हो। मिल्यो भने मिल्छ पनि, मिलेन भने चुनाव हुन्छ। चुनाव भएपछि आफ्ना पक्षबाट प्रचार प्रसार आदि इत्यादिका क्रममा थोरै घच्चपच्च केही भयो भने पनि त्यसलाई धेरै ठुलो कुरोको रूपमा विषय बनाएर हिँडिरहनु हुँदैन।
सहमति भनेको भागभन्डाको सहमति,
होइन, सहमति भनेको उपयुक्तताको सहमति हो, भागभण्डाको होइन।
तर लेनदेन त भयो नि तपाईँको पार्टीभित्र पनि।
छैन, छैन, उपयुक्तताको आधारमा हामीले हेरेका छौँ।
तर माधव कुमार नेपालको मान्छेलाई तपाईँले स्थायी समितिमा लिएर जानु भएको छ, पोलिट ब्युरोमा लिएर जानु भएको छ, त्यो भागभन्डा होइन।
त्यस्तो भएकै छैन। उहाँको मान्छे र मेरो मान्छे भन्ने धारणा नै अब छैन, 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 अब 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 छैन, अब रहनु हुँदैन।
तर एमालेमा छ आजको दिनमा दुईवटा गुट छ। केपी शर्मा ओलीजी,
हामीले हिजो स्थायी कमिटी बनायौँ। हुन त सञ्चार माध्यमहरूले केपी ओली माधव नेपालको मतभेदले स्थायी कमिटी बन्न सकेन भन्यो, त्यो साँचो होइन। स्थायी कमिटी हामीले हिजो निर्माण गऱ्यौँ र एकताबद्ध ढङ्गले पार्टी अगाडि बढ्छ। लामो अवधि गुजारेको पार्टी हो। यसमा लामो समयदेखि पञ्चायतकालदेखि अनवरत काम गरेका थुप्रो साथीहरू हुनुहुन्छ। तसर्थ स्वाभाविक हो कि यसमा व्यवस्थापन गर्न सजिलो पनि छैन, किन ठुलो पङ्क्ति छ नेताहरूको, त्यो ठुलो पङ्क्तिबाट व्यवस्थापन गर्नुपर्छ। सिटहरू अलिक कम हुन्छन्, कुनै पनि सिट त परिभाषित हुन्छन् र त्यसमा निर्वाचनले इतिहासको मात्रै मूल्याङ्कन नगरेर अरू धेरै कुराको प्रभाव हुन्छ त्यसमा। बाहिरबाट झट्ट हेर्दा अलिक जटिल जस्तो लाग्छ, तर हामी यस्तैमा अभ्यास गरिरहेको हुनाले यो धेरै जटिलताको विषय होइन। हाम्रो पार्टी एकजुट छ, एक ढिक्का छ,
उस भए भागभन्डा हुँदैन, गुट उपगुट हुँदैन, समूह हुँदैन,
भाग बन्डा गुट बन्डा हुँदैन। अब
पार्टी संस्थागत रूपमा अगाडि बढ्छ।
संस्थागत रूपमा सामूहिक नेतृत्वका साथ अगाडि बढ्छ र हामी गुण दोषका आधारमा नै जिम्मेवारी दिन्छौँ। यद्यपि मैले यसो भनिरहँदा कोही जिम्मेवारी प्राप्त नगर्ने साथीको गुण पुगेन भन्ने होइन, गुण पुगेकाहरूमध्ये पनि धेरै छन् नि नेता। मैले भने
उसमा केपी शर्मा ओलीले माधव कुमार नेपालसँग सम्झौता गर्नुभएको होइन पार्टी चलाउनको लागि।
पार्टी चलाउन उहाँ र मेरो बिचमा सम्झौतै चाहिँदैन। हामीसँग विधान छ, हाम्रा अगाडि लक्ष्य उद्देश्यहरू छन्, हामी एउटा आन्दोलनमा छौँ। हिजो नौ महाधिवेशनमा उहाँ र म चुनाव लड्यौँ, परिणाम आइसक्यो, सिद्धियो। उहाँले अध्यक्षमा मलाई नमानेर अरू कुनै उहाँको पनि विकल्प छैन। उहाँ आज 4 दिन अगाडि लागेको मान्छे त होइन, उहाँको नेपालको राजनीतिमा इतिहासमा योगदान छ, पार्टी निर्माणमा योगदान छ। मैले सम्मान नगर्ने भन्ने कुरा पनि हुन सक्दैन।
उसो मित्रवत सम्बन्ध हुन्छ माधव कुमार नेपालसँग।
अवश्य अवश्य
तपाईँ विधानभन्दा विपरीत गरेर काम गर्नुहुन्न, तर गर्नुभएको छ भने आरोप छ नि माधव कुमार नेपालको तपाईँमाथि।
गर्दैन होइन। त्यो हिजो चुनावका बेला वा चुनावभन्दा केही पछि 2-4 दिन रहेको चुनावको रनको त्यसले अलिकति त्यस्ता अभिव्यक्तिहरूमा अथवा कतै केही भ्रम पर्ने कुराहरू पनि हुन सक्दछन् र मेरो तर्फबाट मैले त्यसरी कहिले पनि बोलेको छैन।
Thank you so much KP Sharma ओलीज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you,
हस्त नमस्कार।
धन्यवाद।
Saujanya Media Private Limited, Kamal Pokhari, Kathmandu.